मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला पछिल्लो समयमा निकै रुचाइएका पात्र हुनुहुन्छ डिलीराम खनाल। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
डिलीजी, अब यो अहिले चाहिँ जसरी जेनजी विद्रोह पछाडि चाहिँ जुन किसिमको जेनजी विद्रोहमा जुन किसिमको विध्वंस भएको थियो, मान्छेहरू हताहत भएका थिए होइन, चाहिँ तोडफोड आगजनी र चाहिँ लुटपाट भएको थियो, त्यो विषयमा छानबिन गर्नको लागि पूर्व चाहिँ तपाईँको विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनेको अवस्था छ। यो छानबिन आयोगले जो चाहिँ छानबिनको क्रम धेरै अगाडि बढाइरहेछ, राम्रै गरिरहेछ। पछिल्लो समयमा चन्द्रकुबेर खापुङलाई पनि काठमाडौँ उपत्यका नछोड्नु भनेर चाहिँ उनीहरूले चाहिँ आदेश दिएको अवस्था छ। यो आयोगले चाहिँ रविलाई ल्याएर जो चाहिँ नखु कारागारमा छन् उनलाई ल्याएर सिंहदरबारमा ल्याएर बहस बयान पनि लिएको अवस्था हो। ओली र तत्कालीन प्रधानमन्त्री केपी ओली र चाहिँ रमेश लेखक तत्कालीन गृहमन्त्रीलाई चाहिँ किन ल्याउन सकेन त यो आयोगले? के छ कुराकानी?
एक त यो आयोगको वैधतामाथि नै प्रश्न चिन्ह खडा भएको छ।
होइन, त्यो त विरोधीले गरे
होइन, विरोध कुरा समर्थनको कुरा होइन। जस्तो गौरीबहादुर श्रीमानलाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने रविलाई, छविलाई, ककललाई ल्याउनु भयो, ती आफ्नो ठाउँमा छन्। राज्यले चाहिँ चाहेको खण्डमा जो कोहीलाई पनि है तपाईँको चाहिँ त्यहाँ संलग्नता भएको आरोपमा ल्याउन सक्छ। तर मैले यसो भनिरहँदाखेरि 23 गते जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रा नानी बाबुहरूको हत्या भयो नि, त्यसको लागि तत्कालीन चाहिँ प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री र सिङ्गो चाहिँ मन्त्री परिषदलाई तपाईँको चाहिँ मानवता विरुद्धको कसुरमा दण्ड दिनुपर्ने हो, अभियोग त्यो लगाउनु पर्ने हो, त्यो गर्न सकिएन। र 24 गते भएको चाहिँ जुन अपराध छ नि, त्यसमाथि चाहिँ तपाईँको युद्ध अपराधको चाहिँ तपाईँको अभियोगमा चाहिँ कठघरामा उभ्याउनु पर्थ्यो, यो ढिलो भयो। र
होइन, यसले त छानबिन मात्रै गर्दैछ, निष्कर्ष नै निकालेको छैन नि।
होइन, छानबिन आयोग गठन गर्नु जरुरी नै थिएन। प्रचलित कानुनलाई आधार मानेर एरेस्ट गरेर चाहिँ बयान सुरु गर्नुपर्ने हो नि त।
कोबाट सुरु गर्नु पर्थ्यो त्यो चाहिँ?
त्यो त मैले भने त तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री सुरुमा यी दुईटालाई र बाँकी चाहिँ मन्त्री परिषदका अन्य सदस्यहरूलाई। अब यहाँ त कस्तो भयो भन्दाखेरि प्रहरीको चाहिँ भर्खरै चाहिँ तपाईँको चाहिँ होइन रिटायर्ड हुनुभएका प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई पो बाहिर जान पनि अनुमति चाहिने अरे, कोनि के अरे, कहाँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्ने किसिमको चाहिँ काम नगर्नुहोस् है श्रीमान। यो चाहिँ जनतालाई पनि चाहिँ पाच्य हुँदैन। किन भन्दाखेरि जस्तो तपाईँ अहिले जुन आयोगमा बसेर तपाईँले चाहिँ काम कारबाही गरिरहनु भएको छ र तपाईँलाई राज्यले सुरक्षाकर्मी त दिएको हुन्छ नि, भोलि चाहिँ 100-200 को अर्को एउटा चाहिँ होइन भिड आयो तपाईँको निवासमा अथवा तपाईँको कार्यालयमा तपाईँमाथि भौतिक चाहिँ तपाईँको चाहिँ आक्रमणको दुष्प्रयास गर्यो त्यो भिडले भने तपाईँलाई दिएको जुन सुरक्षाकर्मी छ निसर्ग त चाहिँ तपाईँको चाहिँ राज्यले दिएको छ नि त बन्धु। अनि तपाईँमाथि आक्रमण गर्न आउनेलाई निजले चाहिँ सुरुमा चाहिँ हवाई फायर गरे, के के गरे, अझ चाहिँ त्यहाँ पनि त्यो भिड नियन्त्रित भएन भने गोली ठोके, मान्छे मरे त्यहाँ भने कि तपाईँले निज प्रहरीलाई किन मान्छे मारिस् भनेर तपाईँले चाहिँ पासपोर्ट रद्द गर्ने, रोक्का गर्ने, अनि यो सिंहदरबारभन्दा बाहिर चाहिँ जान अनुमति चाहिन्छ भनेर तपाईँले भन्ने हो। त्यसो भनेदेखि त भोलिका दिनमा यस्तै चाहिँ अराजकतामा उलाएपछि तपाईँमाथि ल भौतिक आक्रमण भयो, बाल बाल बाँच्नु पनि भयो, अनि त्यो प्रहरीले केही गरेन, अनि किन गरिनस् भनेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निजलाई कारबाही गर्ने, यो सुहाउँदैन, यो हुँदैन, यो मान्य हुँदैन है। कानुनी राज्यमा आफ्नो चाहिँ तपाईँको चाहिँ दायित्व पुरा नगर्नेहरूमाथि चाहिँ कारबाही गर्नुपर्छ। आफूले पाएको अधिकार प्रयोग गर्ने चाहिँ प्रहरीहरूमाथि यसरी चाहिँ तपाईँको चाहिँ यो त प्रतिशोध साध्ने काम भयो नि त। भोलिका दिनमा ल खापुङ सर ल
होइन, तत्कालीन प्रहरी प्रमुखका रूपमा त्यत्रो चाहिँ भनौँ न मानिसहरू मरेका छन्, त्यो हिसाबले आयोगले पत्र काट्नु, स्थान हद लगाउनु अहिलेको अवस्थामा स्वाभाविक होइन र दिल्लीजी, तपाईँको के को कुरो हो?
होइन, त्यसो भने मैले भने त
त्यत्रा मानिस मरेका छन्, त्यसको जिम्मेवारी कोही न कोहीले त लिन पर्ला नि त।
हो, त्यसो भनेदेखि यसो गर्नु पर्यो नि त। रक्षा मन्त्री पनि थिए मुलुकमा, प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, अनि यिनीहरूको काम र कर्तव्य चाहिँ के हो त? त्यसो भए आफ्नो चाहिँ कर्तव्यबाट पलायन हुने कि दिनभरि चाहिँ कल्पेर खेलेर बस्ने हो बालुवाटारमा कि के हो त? जवाफ त चाहियो नि त जनतालाई। जस्तो अनि के होइन, नत्र भने तपाईँ सुन्नुहोस् न, राष्ट्रिय अनुसन्धान विभाग छ नि, त्यो प्रधानमन्त्री मातहत स्वयं चाहिँ केपी शर्मा ओलीले राखे हो, अनि रक्षा मन्त्री अन्तर्गत चाहिँ सेना पर्छ नि त, अनि सेनाको पनि इन्टेलिजेन्स ब्युरो त छ नि त भने हुँदैन, प्रहरीका इकाइहरू विभिन्न छन्।
कहाँ कल ब्रेकको कुरा, यस्तो सिरियस कुरामा कल ब्रेक?
अनि सूचना यो कुन किसिमको चाहिँ षड्यन्त्र हुँदैछ मुलुकमाथि, के के तयारी, सूचना लिनुपर्ने ठाउँमा के कल्पना खेलेर नबसी के खोइ सूचना खोइ किन लिन नसके? सूचना लिनुपर्छ पर्दैन? कतिपय चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीका अफिसरहरू नि भन्छन् प्रधानमन्त्रीले यो कुरा हामीले एक महिना अगाडिदेखि ब्रिफिङ गरिरहेको थियौँ भनिरहेको छौँ। अनि त्यो सूचना चाहिँ तपाईँको चाहिँ नि पाउँदा पाउँदै पूर्व तयारी किन नगरे अरे? ल भन्नुहोस् त। पूर्व तयारी चाहिँ नभइसकेका हुनाले यिनीहरू भनेको चाहिँ देश र जनताप्रति समर्पित छैनन् भन्ने कुरो तीबाट प्रमाणित हुन्छ। र अब अझै पनि म हुँ हुँ गरिरहेका छन् होइन यिनीहरू। अनि योभन्दा ठुलो असफलताको प्रमाणपत्र कसैले दिनुपर्छ प्रधानमन्त्री र गृहमन्त्रीलाई? जवाफदेहिताबाट भाग्न मिल्छ? ठुला कुरा गरेर चाहिँ त्यो दिनको घटना, त्यो चाहिँ अभूतपूर्व क्षति कसको कारणले भयो?
ओलीले भनिसके बारम्बार, तपाईँ र मेरो कुराकानीमा पनि आयो नि त, ओलीले भने मैले गोली हान्न त आदेशै दिएको थिइनँ। पछिल्लोचोटि केपी ओलीले भने कि मेरो हातमा बन्दुक थियो र मैले हाने त ड्याङ्की ड्याङ भने नि त ओलीले।
गति छाडाहरूले भन्ने यस्तै हो, यस्तै यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भने दायित्व र कर्तव्यबाट भाग्न खोज्ने कायरहरूले चाहिँ यस्तो जवाफ दिन्छन्।
आजको मितिमा अहिलेको समयमा एमालेका शक्तिशाली अध्यक्ष केपी शर्मा ओलीलाई हतकडी लगाउने क्षमता राख्छ यो आयोगले, यो सरकारले?
होइन, त्यसो हो भनेदेखि वर्तमान चाहिने सरकारका चाहिने प्रधानमन्त्री र गृहमन्त्री पनि चाहिँ तपाईँको कायरहरूको चाहिँ नेतृत्व गर्न बसेका छन् नि त।
दिल्लीजी तपाईँ कल्पना गर्नुहुन्छ?
योभन्दा कायरताहरू के हुन्छ? अनि भोलिका दिनमा अर्को चाहिँ डाँगा र डुङ्गा हाँगा र होला, मान्छे मरेन फेरि चाहिँ अपूरणीय क्षति होला, अनि हामीले आदेश दिएका थियौँ भनेर चाहिँ भाग्न पाइन्छ, यो त नजिर बस्छ।
भनेपछि केपी ओलीलाई तुरुन्तै गिरफ्तार गर्नु पर्यो।
त्यो पनि मानवता विरुद्धको अपराधमा र युद्ध अपराधीको रूपमा कठघराबाट उभ्याउनै पर्छ।
दिल्लीजी, महेश बस्नेतहरू र युवा सङ्घको अगाडि यो राज्यका चाहिँ शक्तिले थेक्न सक्ला भने
एकछिन एकछिन, तपाईँले अघि शक्तिशाली अध्यक्ष भन्नुभयो होइन, कतिका शक्तिशाली रहेछन् भन्ने त हेलिकप्टर चढेर भाग्दै थाहा भएको होला नि त।
हो त एमाले?
शक्तिशालीहरू भाग्दैनन्, सामना गर्छन्।
होइन, उनको
कायरहरू हो भाग्ने। कायरहरूले चाहिँ नि आफ्नो गल्तीलाई ढाकछोप गर्नका लागि विभिन्न किसिमका चाहिँ तपाईँको वक्तव्यबाजी गर्छन्, जुन कुरोको निरन्तरता स्वयं चाहिँ ओलीले दिइराखेको अवस्था छ।
जस्तो अहिले हरेक हिसाबमा चाहिँ ओली अहिले सेन्टरमै छन्, खास गरिकन यो यत्रो विद्रोह भयो त्यसलाई पनि उनले चाहिँ यो चाहिँ पश्चगामी विदेशी षड्यन्त्र भने होइन।
एकछिन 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 रोक्नु है तपाईँ। विदेशी षड्यन्त्र, त्यसो भने मलाई जवाब चाहियो केपी शर्मा ओलीबाट। हिजो तिमीले होली वाइन सम्मेलन गरायौ नि जुन, त्यसमा चाहिँ विदेशी षड्यन्त्रको गन्ध थिएन? यसको जवाब चाहियो, अब जनतालाई जवाब चाहियो। छ जवाब?
होइन, ओलीले जे भनिरहेको छ नि, जसरी चाहिँ उनको कुरो आइराखेको छ पछिल्लो,
उनको काम भनेको जम्मा जम्मी त्यो बोल्ने मात्रै हो। राज्य कसरी चलाउनु पर्छ भन्ने कुरोको चाहिँ तपाईँको चाहिँ 0% पनि तपाईँको नलेज छैन, 0%।
तपाईँ यसो भनिराख्नु भएको छ त्यत्रो सुखी नेपाल समृद्ध नेपालीको नारा बोकेर चार चारचोटि प्रधान
सुखी नेपाल समृद्ध नेपालीको नारा पो भयो त भन्या, नारा भयो। समृद्ध नेपालमा नि जनताहरू चाहिँ असन्तुष्टि भएर सडकमा चाहिँ तपाईँको विद्रोह गरेर निस्किँदैन। ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
भनेपछि तपाईँले भने जस्तो ओलीजीलाई तुरुन्त गिरफ्तार गर्नु पर्यो भन्नुहुन्छ, तर अहिलेको सरकारमा त त्यो चाहिँ क्षमता त देखिएन।
अनि कहाँबाट देखिन्छ त? तपाईँहरू दुई तिहाई दुई तिहाई भन्नुहुन्छ नि, 15 सालमा चाहिँ तपाईँको 74 सिट ल्याएको कङ्ग्रेस बीपी महामानव भन्छन् सिआइएको एजेन्टलाई, अनि ऊबाट त केही बाखो मरेन।
होइन, यसरी सिआइएको एजेन्ट गलत हुन्छ है दिल्लीजी, बिना प्रमाण।
ए यसरी ए त्यति मात्र होइन,
तपाईँमाथि मानहानीको मुद्दा सँगसँगै हिजो चाहिँ साइबर
ए लगा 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 लगा, स्वागत छ, लगा लगाउँछौ। डगलस हेगबाट तपाईँको चाहिँ पालित पोषित पात्र हो बीपी बनिया।
डगलस सेख भन्नाले चाहिँ को हुन् फेरि?
उनी कूटनीतिज्ञको रूपमा कार्यरत थिए अमेरिकन एम्बेसीमा नेपाल स्थित होइन, पछि उनी राजदूत पनि भएर आएको थिए। हामीले बुझेका छौँ इतिहास।
अरे अपुरो र अस्पष्ट र चाहिँ बिना प्रमाणको कुरा नबोल्नुहोस् है दिल्लीजी।
होइन, तपाईँलाई पुस्तक चाहियो भने म दिइहाल्छु नि, त्यो त्यहाँ त लेख्ने राइटरलाई चाहिँ लाओ त माना नि।
ए पुस्तकमा त जे पनि लेख्छ नि, सत्य तथा तपाईँ जतिको मान्छेले छानबिन गर्नु पर्दैन।
होइन, बीपी कोइराला तपाईँलाई यसको लागि ठोस प्रमाण दिउँ।
होइन, बीपी कोइराला महामानव, नेपालको चाहिँ अब काङ्ग्रेसका संस्थापक।
अनि ए यसरी संस्थापक तपाईँले भनिरहँदा होइन, तपाईँले संस्थापक भनिरहँदाखेरि अखिल भारतीय गोर्खा कङ्ग्रेस चाहिँ कसको पार्टीको नाम अरे सोधिदिनु न, कङ्ग्रेसीहरूलाई थाहा छ यो कुरो? ल भन्नुहोस्,
अब आजका काङ्ग्रेसलाई के थाहा?
के थाहा भने किन राजनीति गर्छन् अरे? यसो कुटो कोदालो गरेर चाहिँ होला नि त जमिन समिन, खेती गरे भइगयो नि। खेती पनि कहाँबाट गरून् हरामीहरूले? लुटेर खाने बानी भएकाले चाहिँ श्रम गर्नै जान्दैन नि, परिश्रम भन्ने कुरो नै थाहा हुँदैन।
ए दिल्ली तपाईँ काङ्ग्रेसलाई यसरी विदेशी पार्टी नभन्नुहोस् है, नेपाली काङ्ग्रेस।
काङ्ग्रेसलाई हे तरिका भने काङ्ग्रेसलाई काङ्ग्रेस ल तपाईँ त्यसो भने उनी प्रधानमन्त्री हुँदाखेरि छ नि विवादास्पद रूपमा इजरायललाई चाहिँ तपाईँको चाहिँ नि मान्यता दिनुपर्छ भनेर चाहिँ नि गर्ने को हो? तपाईँ हो?
बीपी कोइरालाले गरे, कूटनीतिक सम्बन्ध विस्तार गरे, त्यो पनि बुझौँ न।
त्यसले के भयो? परिणाम के भयो? तपाईँ चाहिँ नि ल तपाईँले नै अन्तर्वार्ता लिनुभएको थियो त खैन्द्रजङ गुरुङसँग, के के कुकर्म गरेको थियो बिपीले भन्ने कुरो मैले भनिरहनु पर्छ। ऊ त प्रधान गृहमन्त्री थाहा छ नि 7 सालमा गृहमन्त्री हुँदाखेरि निजलाई चाहिँ नि के छ भन्दाखेरि सरकारले दिने हो नि त सुरक्षाकर्मी, अङ्गरक्षक भनिन्छ नि, नराख्ने, राज्यले दिएको आफ्नै चाहिँ त्यो जनमुक्ति सेनाको चाहिँ राख्ने।
हो।
अनि आफ्नो चढेको झन्डामा त मन्त्री भएपछि राष्ट्रको झन्डा हुन्छ नि, पार्टीको झन्डा राखेर हिँड्ने। अनि ए ल तपाईँलाई यस्तो सामान्य कुरो थाहा छैन, के पत्रकारिता गर्नुहुन्छ?
बीपी कोइराला। ए दिल्लीजी थाहा छ, तपाईँ उटपट्याङ नबोल्नु न, हामीलाई पनि थाहा छ।
कसरी उटपट्याङ? ल राष्ट्रको झन्डा राखेर हिँड्थ्यो बिपी, कुनै एउटा तस्बिर देखाउनुहोस् त, तपाईँलाई थाहै छैन के?
होइन दिल्लीजी सुन्नु न, अब त्यो पुराना कुराहरू कतिपय अभ्यासमा बिस्तारै आए होइन।
अनि यो किसिमका अनि कति भनिदिनु हो तपाईँहरूलाई। त्यो सादा ग्रुप अहिले यहाँ विराटनगरमै छन् होइन, छोरा कि नाति के हुन्, उनी चाहिँ नि सांसद पनि भएको थिए फोरमबाट। यो अहिले त समानुपातिकले गर्छ नि त, जे गर्छ हो।
हो।
निजलाई सोध्नुहोस्, पूर्व माननीय नै हुनु नि, तिम्रा हजुरबालाई यो नेपालको चाहिँ जुन छ नि किसानले उत्पादन गरेको शुद्ध घिउ त्यो चाहिँ खरिद नगरिदिने होइन, र त्यसका ठाउँमा चाहिँ बरु मरे मरुन् किसान भनेर चाहिँ भारतबाट डाल्डा आयात गर्ने चाहिँ तपाईँको चाहिँ ठेक्का दिँदाखेरि कति हजार रुपियाँ चाहिँ खाए घुस कोइराला परिवारले भनेर सोध्नुहोस् न। यिनीहरू त यस्तै यस्तै आयातमुखी अर्थतन्त्र, त्यही भएर त मुलुकको चाहिँ अर्थतन्त्र जर्जर भएको कारण त त्यो हो नि त। आयातमुखी अर्थतन्त्रले कहिले पनि चाहिँ कुनै पनि राष्ट्रको चाहिँ भलो गर्दैन
दिल्लीजी जस्तो जेनजी सुदनले पनि चाहिँ अहिलेका गृहमन्त्रीको राजीनामा मागिरहेछन्, ओलीलाई पक्राउ गर्न नसकेको, लेखकलाई पक्राउ गर्न नसकेको भनेपछि जेनजीको पनि माग त भनेपछि सुदनको कुरामा पनि तपाईँको कुरो मिल्यो है अहिले चाहिँ।
होइन। सुदनलाई त्यसो भने गृहमन्त्रीको कुर्सीमा राखिदियो नि त,
अनि सुदन नबस्ने उनीलाई त्यो लोभ छैन क्या दिल्लीजी,
पाए भयो, पाए त सहायक मन्त्री पनि खान्छ नि, थाहा छैन मलाई।
उनी त किङ मेकर हुन्, यो सरकारै सुदन गुरुङले बनाएको।
किङ मेकर उनी होइनन्, उनलाई पनि युज गर्यो अहिले थ्रो गन्ती न भन्ती। कुन दिनदेखि छ नि गृहमन्त्री भनिनेले त्यो सिंहदरबारभित्र छिर्ला त्यसलाई गेटबाट चाहिँ लात्ताले हानेर बारीका बाटा पुर्याइदिनु भन्ने आदेश भयो भने अनि सुदन चाहिँ उही थाहा छैन र हामीलाई।
होइन सुदनप्रति तपाईँ किन खनिनुहुन्छ? बिचरा उनलाई न लोभ छ।
होइन होइन, लोभ लालचतिर नजाउँ न हामी। तपाईँले किङ मेकर भन्नुभयो नि त, त्यसो हो भनेदेखि गौरीबहादुर कार्की श्रीमानले एउटा काम गर्नु पर्यो, यो त तपाईँ स्वीकार्नुहुन्छ होला नि होइन? प्रधानमन्त्री जो थिए त्यो बेलामा, गृहमन्त्री जो थिए, साथसाथै रक्षा मन्त्री, यो त मान्नुहुन्छ तपाईँ? अनि गृह सचिव, रक्षा सचिव, मुख्य सचिव हो, अनि तत्कालीन सेनाको सेनापति बर्मेली सिग्देललाई चाहिँ ल्याउने कि नल्याउने त आयोगमा?
होइन पालो सबैको आइहाल्छ नि दिल्लीजी, उहाँहरू काम गर्दै हुनुहुन्छ, हुन लाग्यो हौ।
2 महिना हुन आँटेन, अनि 2 महिना लाग्छ प्रत्येकलाई बोलाउने। पहिले चाहिँ आफूसँग हुन्छ नि पूर्व तयारी, ल के हो तिम्रो भूमिका के थियो, किङ मेकर भनेर चाहिँ अहिले सुदनलाई भनेर थियो, सुदनलाई पनि ल्याउने, बालनलाई पनि ल्याउने, तपाईँको चाहिँ बर्मेली सेनापतिलाई पनि ल्याउने, ल तिमीहरूको के हो कुरो भनेर कोर्रा लाएपछि सबै ओकल्छन् यहीँनिर।
भनेपछि अहिले कार्की आयोगले जसरी काम कारवाही गरिरहेछ तपाईँलाई चित्त बुझिरहे
आयोगै पर्दैन थियो भने मानव सङ्घार यो स्मारकलाई छ नि नरसंहार गर्ने स्मारकलाई आयोग चाहिँदैन।
के हुनुपर्ने?
राज्यले आदेश दिने हो, प्रहरीले आफ्नो ड्युटी पुरा गर्ने हो। प्रहरी पनि मारिएका छन् पाशविक तरिकाले, प्रहरी चाहिँ मान्छे होइन।
सबै मान्छे हुन्, मान्छे त
अनि के गरे चाहिँ के त
त्यसको पनि छानबिन हुन्छ नि त।
तपाईँको चाहिँ नि अहिले नयाँ आइजी आउनुभयो नि, गला अवरुद्ध भयो बिचरा।
हो।
मानवता भन्ने कुरो हुँदैन। जनताको चाहिँ तपाईँको चाहिँ रगतको आलमा टेकेर कुर्सीमा बसे जस्तो सजिलो हुँदैन। हरेकका चाहिँ तपाईँको चाहिँ कार्यक्षेत्रहरू हुन्छन्, सबैले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ ड्युटी चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिँदै हिँड्ने भने देश कहाँ पुग्छ? त्यो भइरहेको छ अहिले। र यो अवस्थामा पुर्याउने अपराधीहरूलाई चाहिँ दण्ड नदिने हो भने भोलिका दिनमा के हुन्छ?
आजको दिनमा केपी ओलीलाई गिरफ्तार गरेर यो देश अगाडि बढ्छ, शान्ति हुन्छ जस्तो लाग्छ तपाईँलाई दिल्लीजी?
त्यसो भने यसो गरौँ नि त, 423 जनालाई प्रहरीले एरेस्ट गरेको छ, त्यो 23 र 24 गतेको घटनालाई आधार मानेर, त्यसो ती सबैलाई छोडिदिउँ नि त।
होइन, ओलीले त सिधै च्यालेन्ज गरिरहेछन् नि, म बयानै दिन जान्दिनँ त्यस्तो आयोगमा भनेर भनिसक्यो त उनले त।
ए बाबा, आयोगमा बयान दिन जानै पर्दैन भनेको त अझै कस्तो केटाकेटी कुरो गरेर राख्नु भएको छ।
होइन बाबा, अहिले विधि नै त्यो छ त, आयोग बनाएको छ, छानबिन गर्ने त आयोगै बनेको छ त, के गर्ने?
ए आयोग किन बना अरे भनेको चाहिँ यो कस्तो भने जनताका आँखामा है यो चाहिँ तपाईँको भ्रम सर्नका लागि आयोगै पर्दैन नि।
होइन, हरेक घटना पछाडि त आयोग बन्ने त इतिहास छ नि त।
अनि अनि
62 63मा बन्यो, 46 सालमा बन्यो।
अनि त्यसरी यसो गरौँ नि त, 62-63मा बनेको आयोगले के प्रतिवेदन गर्यो अरे, सार्वजनिक गरिदिएको छ अरे, अनि त्यहाँ जसलाई कारवाहीको चाहिँ दायरामा ल्यायो अरे, ल्याएन नि होइन। अनि यो आयोगले चाहिँ कसलाई ल्याउँछ गर्छन् अरे कारवाही, अनि कारवाही नै गर्दैन, औचित्यै छैन भने आयोग गठन किन गर्नु भने कि? आयोग गठनको जरुरी नै छैन, प्रहरी सधैँ छ नि। युद्ध अपराध र चाहिँ मानव तपाईँको नरसंहारको आरोपमा चाहिँ तुरुन्त चाहिँ हतकडी ल गो अहेड भन्ने हो। त्यसो भयो त कानुनी राज्यमा त त्यो गर्न सक्नुपर्छ। अनि यहाँ उटपट्याङ गर्दै हिँड्ने, अनि तपाईँको चाहिँ नचाहिने नचाहिने काम गर्दै हिँड्ने, अनि चाहिँ त्यहाँदेखि आयोग गठन गर्ने, अनि उही नेपालीको पारा उयो हाम्रो 9 दिनमा 9 ल 20 दिनमा बिर्स्यो, अनि के अर्थ भयो? अनि आयोगका नाममा चाहिँ अर्बौँ स्वाहा पारिदियो, त्यो पनि कुनै तरिका हो?
होइन, प्रहरी जस्तो पूर्व आइजिपी जो चाहिँ भर्खरै सेवानिवृत्त हुनुभयो खापुङजी, उहाँलाई पनि त स्थान हत्ता तोक्यो नि त होइन?
खापुङ सर हो, त्यही भनिरहेको छु। भोलिका दिनमा ल अर्को सरकार आउला, खापुङ सरलाई नै तपाईँको गृहमन्त्रीको कुर्सीमा राखिदिएनन्। अनि त्यसरी के भन्नु पर्ने नि खापुङ सरले, ए कार्की श्रीमान यहाँ आऊ, तिमीले मलाई होइन बाहिर जान पनि अनुमति चाहिने दुनियाँ गर्ने, ल यता आऊ भनेर उनलाई पनि अर्को अभियोगमा कोचिदियो भने के हुन्छ? प्रतिशोधले चल्छ राज्य?
होइन, खापुङमाथि प्रतिशोध साधिएको हो।
प्रतिशोध साधिएको हो।
होइन, तत्कालीन प्रहरी प्रमुखका हिसाबले उनलाई पत्र लेखियो होला,
ए बाबा, पत्र लेख्यो होला नहोलाको कुरो होइन भने के, विधिको मैले कुरा गर्दैछु। कानुनी राज्यमा यो किसिमको दुष्कर्म चाहिँ स्वीकार्य छैन के, जनतालाई स्वीकार्दैनौँ हामी। आन्दोलन हुन्छ, तोडफोड हुन्छ, अनि प्रहरी त्यसो भने विघटन गरौँ भनेर खापुङ सरले 100मा 100 नम्बर दिनुपर्छ जनताले।
प्रहरी नै विघटन गरिदिने,
अनि ए बाबा, प्रहरीले आफ्नो अधिकार प्रयोग गर्न नपाउने हो भने सङ्गठन किन चाहियो त? त्यसो भने त्यो त उहाँको कुरो त जायज छ नि, जायज कुरोलाई त जायज भन्नुपर्छ। ल हेर्नुहोस् त, अनि अकर्मण्यता सरकारमा बस्नेहरूले देखाउने, अनि उनीहरूलाई चाहिँ छुट, अनि त्यही चाहिँ प्रहरी प्रमुखलाई चाहिँ अनि तपाईँको चाहिँ पत्र काट्ने, यो सुहाउने कुरा हो?
त्यो गलत भयो।
भयङ्कर गलत हो।
दिल्लीजी सुन्नु न, अब यो चाहिँ अब अहिलेको त्यो छानबिन आयोगको विषय त एकातिर छँदैछ। अहिले देशमा जुन किसिमको माहौल देखिराखेको छ नि, अब चुनाव नजिकै छ, चुनाव हुँदैन तपाईँको विचारमा?
तपाईँले भने सुदनले नि हुन दिन्न भनिरहेको छ।
होइन, सुदनले नदिने, प्रत्यक्ष कार्यकारी चाहियो, भ्रष्टाचारीलाई जो चाहिँ हिजो चाहिँ जेनजीलाई
प्रत्यक्ष एकछिन सुदनलाई तपाईँले कहीँ भेट्नुभयो भने ए भाइ यो प्रत्यक्ष कार्यकारी भनेको के हो मलाई बता बता भनेर सोध्नुहोस् त।
होइन, सिधै निर्वाचित भनिसकेका छन् उनले त्यो कुरो,
होइन, कस्तो के सिधै निर्वाचन निजको चाहिँ काम कर्तव्य के अरे?
देश चलाउने नि
ए चलाउँछन् अरे, चलाउने अरे।
प्रत्यक्ष कार्यकारी भन्ने उनी होइन क्या, व्यवस्था त्यो हुनु पर्यो भन्ने कुरो हो।
अब यी सुन्दाखेरि कर्णप्रिय लाग्छन्, अनि त्यसले चाहिँ भोलि के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसो भए हुनाले यो हचुवाका पारामा चाहिँ बोल्दै हिँड्ने काम पनि कसैलाई चाहिँ तपाईँको छुट्टी छैन, छुट्टी छैन है, जथाभावी बोल्ने।
होइन, व्यवस्था, यो व्यवस्थाले काम गर्छ त अहिलेको संसदीय व्यवस्थाले?
अनि मैले काम गर्छ कहाँ भनेको छु? काम गर्नका लागि राज्यमा के हुँदैछ आफै आफै विरुद्ध है, म मुलुकको प्रधानमन्त्री मेरा विरुद्ध ककल कुन कुन देशी विदेशीहरूले चाहिँ षड्यन्त्र गरिरहेका छन् भन्ने सूचनासम्म पाउन नसक्ने नालायकहरू चाहिँ बस्ने ठाउँ रहेछ नि त बालुवाटार त, होइन र? मैले आरोप लगाएको र यो।
हो।
अनि यसो सेड्युल हेर्छन् काम यिनीहरूको के हुन्छ थाहा छ? अनि बिचौलियाहरूको रजगज त्यो अब मिडियामा आइसक्यो, अनि कसको पदावधि सकिन आँटेको छ, अनि कसलाई ल्याउने अहिले थाहा छ यी बिचौलियाहरूलाई
हजुर, कुन बिचौलिया यी नभन्नु न, टोक्नुहोस् क्या।
होइन, तोक्ने होइन, बिचौलियाहरूको त यो त मैले आरोप लगाएको होइन नि त। सदन हिजो हुँदाखेरि सदनमै चाहिँ तपाईँको चाहिँ रोस्टमै उभिएर बोल्थे त, बिचौलियाहरूको रजगज भयो यो ठिक हुँदैन भन्दै बोल्ने त थिए त माननीयहरू, थिएनन्। अहिले प्रहरी प्रमुखको चाहिँ कुरोमा के भयो थाहा छ?
दानबहादुर कार्की नवनियुक्त आइजिपी।
सुन्नु न, चारजना प्रतिस्पर्धी हो नि त हाकिम साहबहरू होइन, कार्यक्षमताको आधारमा एक नम्बर भए हुनाले अहिले सरकारले चाहिँ नि कार्की सरलाई नियुक्ति गर्यो, यो स्वागतयोग्य काम भनेको छु है मैले। हो, उहाँको अहिलेसम्मको कुनै किसिमको लफडा आदि इत्यादि केही पनि छैन।
हो।
उहाँ चाहिँ प्रहरीमा तपाईँको निष्कलङ्कको रूपमा चाहिँ चिनिएका हाकिम हुन् भनेर चाहिँ साराले भन्छन्। मैले पनि त्यही किसिमको सूचना पाएको हो। मेरो व्यक्तिगत रूपमा उहाँसँग मेरो चिन्जान छैन है। र के भयो थाहा छ अहिले बिचौलियाहरूलाई ज्वरो आएको होला। हेर 2-4 दिन मात्रै चाहिँ यो सरकार टिकिदिया भए कमसेकम 2-4वटा ब्रिफकेस त मेरो पनि भागमा पर्थ्यो, बर्बाद भयो भनेर चाहिँ नि यिनीहरू चाहिँ अब भाग्य यसो गरेर बसिरहेका छन्।
भनेपछि अहिले अन्तरिम सरकारले त विधिको व्यवस्था त गर्दै रहेछ।
अनि होइन, यो कुरोलाई त मैले स्वागत योग्य नै भनेको छु नि त। विरोधको लागि विरोध गर्ने होइन नि त, मैले भएको जे हो गुण र दोषका आधारमा बोल्नुपर्छ कि मान्छेले।
होइन दिल्लीजी, अब यो तपाईँले गुण दोषै भन्दाखेरि नि रवि लामिछानेमाथि त अन्याय भयो भन्ने पङ्क्ति ठुलो छ नि त नेपालमा।
अब मैले के हेर्नु त? अनि देशमाथि चाहिँ न्याय एकछिन, देश र जनतालाई चाहिँ अन्यायमा परेको कुरो चाहिँ किन बोल्दैनन् कोही?
होइन गुण दोषको आधारमा बोलिरहेछन्, असन्तुष्टि जनताले व्यक्त गरिराखेका छन् नि।
अनि यो संविधान रहन्जेल यो व्यवस्था हुन्जेल चाहिँ हुने नि यस्तै हो, के रोइलो गर्नु किन?
होइन, रविलाई चाहिँ दण्ड दोषी हो भनेदेखि कारवाही गरिदिनु पर्यो, यो अल्मलाएर भएन क्या, नत्र होइनन् भनेदेखि उनलाई छुटाउनु पर्यो। अस्ति बाबुरामले भने नि जसरी भए पनि छुटाउनु पर्यो।
त्यही भएर त अदालत चाहिँ विघटन गरिदियो नि त, त्यसो भने भनिरहेको छु त मैले। अनि उनी न्यायाधीश अरे, न्याय र अन्याय चाहिँ भयो भने मैले के भनिरहेको छु भने रवि तपाईँको चाहिँ नि रवि मात्र होइन भने कि जस्तो यो सहकारी जुन ठगी प्रकरण छ नि, जनताहरू त पीडित भएका छन् नि त, यो पीडा त हामीले पनि सम्बोधन गरिदिनु पर्ला नि त। जसले चाहिँ नि तपाईँको चाहिँ नि गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर चाहिँ सस्तो लोकप्रिय नारा घन्काएर सहकारी चाहिँ तपाईँको चाहिँ नि लाइसेन्स वितरण चाहिँ गर्दै हिँडे र चाहिँ त्यहाँबाट चाहिँ सहकारीबाट चाहिँ आएको पैसा कहाँ कहाँ अपचलन भयो नि त। हो, त्यसलाई निगरानी र नियमन नगर्ने अधिकारीहरू को को थिए त? हो, ती अपराधीहरूका विरुद्ध पनि तपाईँको मुद्दा चलाउनुपर्छ।
फेरि अर्को छानबिन त्यहाँ पनि हुनु पर्यो होइन।
आयोग पर्दैन, आयोग पर्दैन नि त। हो, त्यसरी राज्य त त्यसरी निर्मम तरिकाले प्रस्तुत हुनुपर्छ, नत्र त यहाँ तपाईँ हामी को एउटा चाहिँ टिम बनाउने अनि लोकप्रिय नारा घन्काइदिने, ल है एक वर्षमा पैसा दोब्बर भन्दै चाहिँ हल्ला गर्न थाल्यो। मान्छेले चाहिँ गरगहना सबै बेचेर राँगा भैँसी सुँगुर मुङ्गुर भाले कुखुरा के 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 बेचेर चाहिँ ल्याएर अनि हामीलाई दिने, अनि हामी चाहिँ तपाईँको चाहिँ नि देश विदेश सयार गर्ने, अनि वर्ष दिनको भोलिपल्ट त आउँछन् नि, डबल भनेको थियो नि त हजुर, मेरो त 1 करोड थियो, मेरो त 5 करोड थियो, मेरो त 10 करोड थियो, कोही चाहिँ मेरो चाहिँ 20,000 थियो, मेरो चाहिँ 200 थियो भन्ने त आउँछन् नि। अनि भन्न आउँदाखेरि चाहिँ अघिल्लो दिन भोटे ताल्छ कार्यालयमा, त्यो गर्न पाइन्छ? सुरुमै चाहिँ नि राज्यले के भन्नुपर्छ, ए डबल एक वर्षमा भनेर स्रोत के हो, कुन हिसाबले तिमीहरू चाहिँ गर्छौ, उठाएको पैसा कहाँ लगानी गर्छौ कि? राज्यले त र्याक पो पार्नुपर्छ त।
होइन, रवि बिचरालाई चाहिँ यहाँ कच्याएको कच्याएकै थुनेको थुनेकै, अनि जो मुख्य भिक्टिम हुन्, दोषी हुन्, के अरे हाम्रो जीबी राई चाहिँ, उनी कहाँ छन्, उनलाई नखोज्ने यो के हो, यो तरिका के हो क्या दिल्लीजी?
त्यो त त्यही रविलाई सोध्नु न त्यहाँ जेलमा गएर।
रविलाई किन सोध्नु बिचरा, उनी त पीडित छन्, कैदभित्र छन्।
ए तरिका तपाईँहरू यो वाक्क लाग्यो, जनतालाई पनि वाक्क लाग्छ है।
होइन, जनतालाई वाक होइन।
मैले फेरि विनम्रतापूर्वक के आग्रह गरेँ भने नि, तपाईँको चाहिँ नि म गृहमन्त्री भएको थिएँ भने 24 घन्टामा जीवीलाई ल्याउँथेँ भने त हो नि त रविले।
होइन, भने मिलेनन् नि त मान्छेले त, अब भन्नु र गर्नु फरक हो नि त, तपाईँ नै भन्नुहुन्छ।
एकछिन एकछिन हो, अनि किन बोले अरे? मुखले बोले कि चाकाले बोले अरे?
त्यो केले बोले त्यो उनलाई नै सोध्नुपर्छ कि।
अनि हो सोध्नु न गर।
तर जीबीलाई किन पक्राउ गर्न सक्दैन यो सरकारले, खालि रविलाई मात्रै थुनिराख्ने?
होइन, तपाईँको चाहिँ नि जीवीलाई किन पक्राउ गर्न सक्दैन भनेर सोध्नु न अहिलेका चाहिँ सरकारमा, म त छुइनँ नि। त्यो त ऊ सरकारले पनि, त्यो त रवि लामिछानेलाई गएर सोध्नुहोस् न, उसले 24 घन्टामा ल्याउँछु भनेको थियो, 4-4 महिना जति गृहमन्त्री पो खै ल्याएन, त्यो 24 घन्टा कहिले हो भनेर सोध्नुहोस् न भनेर ऊ त त्यही भन्छन् अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले।
तर जीबी कहाँ छन् भन्ने केही टुङ्गो छैन होइन?
मलेसियामा छन्।
होइन, त्यो त तपाईँले धेरै पहिला भन्नुभयो, अब उहाँको पनि स्थान चेन्ज परिवर्तन भइरहेको छ नि त।
अनि अब म के सारा काम छाडेर अनि म जीबी राईका पछि दौड्यौँ? त्यो त मेरो ड्युटी होइन। कहाँ छन्, के छन्, कसो छन्, यो सबै कुरो चाहिँ तपाईँले चाहिँ रामहरि खतिवडालाई सोध्नुहोस्।
रामहरि खतिवडालाई किन सोध्नु बिचरा, उनी त पीडित मान्छे हुन्।
होइन, उनलाई पनि थाहा छ,
रामहरि खतिवडालाई, रामहरि खतिवडा र जीबी रविको त सम्बन्धै भएन नि दिल्लीजी।
थाहा छ। होइन, रविको कुरो होइन भने जीबीको भनिरहेको छु।
त्यही त जीबीसँग राम्ररी खतिवडाको त गोरु बेचेकै साइनो देखिएन नि त यहाँ त।
उनलाई थाहा छ भने कि उनी माननीय हुन् नि त।
राम्ररी खतिवडा जो चाहिँ ओखलढुङ्गाबाट जो हुनुहुन्छ नि, उनलाई किन कुन कारणले थाहा छ, के हो?
उनलाई थाहा छ। अब कुन कारणले छ के छ त्यो मलाई नसोध्नुहोस्, उनीलाई सोध्नुहोस्। जीवी कहाँ छन्, के छन्, कसो छन्, उनलाई थाहा छ। अनि यो छाया सेन्टर छ नि,
ठमेल छाया सेन्टर
त्यो छाया सेन्टरभन्दा अगाडिको होटलमा कति दिन राखेका अरे, कसले राखेको भनेर सोध्नु जीवीलाई।
कसलाई राखेको, कसले राखे तपाईँ खुलासा गरिदिनु न, जनता जान्न उत्सुक छन् क्या।
होइन होइन, जनता जान्न उत्सुक त छन्। मैले के मात्रै भने यो चाहिँ जुन जुन सरकार चाहिँ गठन विघटन भयो नि, जो जो आए शासन सत्तामा, यी सबैलाई थाहा छ जीवी कहाँ छ भन्ने कुरो। जीवीलाई संरक्षण दिएर राखेको पनि यिनीहरूले नै हो।
होइन, ठमेलको होटलमा जीवीलाई राख्ने को हुन् लु भन्नुहोस् त?
त्यति बेला सरकारमा जो थियो तिनीहरू हुन्।
सरकारमा त प्रचण्ड थिए नि त्यो बेला त।
हो, त्यसरी प्रचण्डले पनि संरक्षण गरेर राखे,
हेत्तेरिका कस्तो
अनि ओलीले पनि राखे नि। राख्नुपर्छ नि, आफ्नो देशको जनतालाई सुरक्षित राख्नु भने त त्यो त अपराध होइन नि त।
जनता त हुन् कि सँगसँगै उनी त ठुलो चाहिँ त्यो घोटालाका कर्ता हुन् नि त।
अनि तपाईँ मलेसिया जानुभयो भने नि मलाई खबर गर्नुहोला होइन, तपाईँलाई म अरू केही नसके पनि जीवी चाहिँ यो ठाउँमा छ भनेर म सम्पर्क गराइदिन्छु, एउटा अन्तर्वार्ता लिएर आउनुहोस् ल।
हजुर।
त्यति चाहिँ मैले भनिदिएँ तपाईँलाई।
होइन, जीवीकै विषयमा चाहिँ अन्टसन्ट बोलेर रवि लामिछानेले खोरमै पुऱ्याएका मान्छे हुन् तपाईँ।
अनि होइन, खोरमा पुर्याएर के गर्नुहुन्छ? मैले मुद्दा जितेँ, कुरा बुझ्नु भएन, जितेँ।
रवि विरुद्धको मुद्दा जित्नुभयो।
सुन्नुहोस् अब के भयो थाहा छ? यदि चाहिने रविका ठाउँमा नि गृहमन्त्री रमेश लेखक थिए र मैले त्यति बोल्दाखेरि मलाई लाग्यो भए के भन्थ्यो थाहा छ? त्यो रोस्टरमा उभिएर गृहमन्त्री लेखकज्यू, तपाईँसँग अलिकति मात्रै इमान्दारिता नैतिकता छ भने तपाईँले गृहमन्त्रीको कुर्सीबाट राजीनामा दिनुहोस्। जुन व्यक्तिमाथि तपाईँले चाहिँ नि झुटो मुद्दा चलाएर तपाईँले चाहिँ नि खोरमा थुन्नुभयो, आज चाहिँ नि निर्दोष भएको चाहिँ नि प्रमाण अदालतले दियो, ल हेर्नुहोस् यहाँ प्रमाण यहाँ छ, तपाईँलाई लाज लाग्दैन गृहमन्त्रीज्यू, तुरुन्त राजीनामा दिनुहोस् भन्थ्यो रविले। अनि हार त मलाई लगाएको मुद्दा, अनि किन नदिएर उसले चाहिँ राजीनामा?
त्यो तर त्यो प्रकरणमा कति दिन थुनामा जानुभयो तपाईँ?
9 दिन,
9 दिन खोरमा।
9 दिन।
ओहो,
हेर्नु त
के गुनासो छ रविजीप्रति?
के गुनासो हुनु? मेरो देशको नागरिकता त्यागेर अर्का देशको नागरिकता लिनेको अनि राष्ट्रवादको यहाँ चर्चा गर्छन् मान्छेहरू।
होइन, देश बनाउँछन् होइन, भ्रष्टाचार मान्छेका एक दुईवटा कमजोरी त मानव भौँ, हामी भगवान् त होइनौँ नि। सुन्नु न, मान्छे
यहाँ सुन, यो भन्यो भनेदेखि फेरि विरोध गरिदियो खनालले भन्छन् होइन। त्यो जुन कोटारी टिम छ नि, त्यो त्यहाँ गतिला मान्छे मैले एउटा पनि देखिनँ ल।
कोटरी भन्नाले रविको भित्री टिम गतिला भन्नाले कुन हिसाबले गतिला?
होइन, चोखा क्लियर के, जस्तो कसैका चाहिँ तपाईँको लोग्ने छाडेकासँग विवाह भएका, कोही चाहिँ स्वास्नी छाडेकासँग कता भएका, के यो क्लियर हो।
क्लियर भन्नाले जस्तो होइन, व्यक्तिगत त भइहाल्छ नि, मान्छेको
अनि यिनीहरूले देश बनाउँछन्।
बनाउँछु भनिरहेछन्।
ल मलाई एउटा कुरो बताइदिनुहोस्, अहिले हामी के कुरोमा बहस गरेका छौँ? कतिसम्म निर्लज्जता छ यो देशमा, निर्लज्जताको पनि पराकाष्ठा। अहिले के भन्नुपर्थ्यो थाहा छ तपाईँले? मलाई प्रश्न कस्तो सोध्नु पर्थ्यो भने नि, खनालजी तपाईँको चाहिँ नि पूर्व झापामा रहेको कन्काई नदीको नहर जम्मा 22 किलोमिटर चाहिँ लम्बाइ जुन थियो, अहिले चाहिँ सबैतिर घुमाउँदा त्यसमा बिरिङ ट्याङटिङको पनि पानीलाई पनि त्यहाँ चाहिँ समायोजन गरेर, यता मेचीको पनि पानीलाई समायोजन गरेर त्यहाँबाट चाहिँ बग्ने खोला नदीहरूबाट अहिले झापा, मोरङ र सुनसरी तिनटै जिल्लाहरू चाहिँ तपाईँको चाहिँ 12 महिना खेतीयोग्य भए है, किनभने सिँचाइको सुविधा पुग्यो नि त त्यहाँ। रघुपति जुट मिल पूर्ण क्यापासिटीका साथ पुनः सञ्चालनमा आएछ, त्यहाँ चाहिँ नि 10,000 मानिसले रोजगारी पाए। अनि त्यहाँ चण्डीराज ढकालको चाहिँ जुन भद्रपुरमा चाहिँ तपाईँको चाहिँ थियो नि त्यो गार्मेन्ट्स होइन, हो त्यो पनि चाहिँ सुचारू भएछ।
मोमेन्ट हो,
15,000 अथवा 30,000 चाहिँ जनताले रोजगार पाएछन् त्यहाँ। त्यो किसिमको बहसै भएन
कसरी हुन्छ त, सबै बन्द छन्।
हो। अनि खोलाउनु पऱ्यो नि त। अनि तपाईँ समृद्धिको कुरा गर्नु, समृद्धि त्यसै हुन्छ समृद्धि। अनि के हुनुपर्छ थाहा छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा जुन चाहिँ तपाईँको चाहिँ भूमिहीनलाई भनेर चाहिँ जग्गा बाँडे नि त्यो कपास खेती हुने ठाउँमा, त्यहाँ यति मेट्रिक टन कपास उत्पादन भयो। अनि त्यो कपास चाहिँ तपाईँको चाहिँ नि बुटवल धागो कारखानामा ल्याइयो र त्यहाँबाट उत्पादित धागो हेटौँडा कपडा उद्योगमा पठाइयो र अहिले चाहिँ नि आम नेपाली जनतालाई कपडामा चाहिँ के छ भने पूर्ण चाहिँ आत्मनिर्भर भयो मुलुक।
र त्यति गरे बापा 1.5 लाख जनताले चाहिँ रोजगार पाए। खै यस्ता समाचार त आउँदैन नि त। अनि कहाँ कुन हेडमिस्त्रीले कहाँ चाहिँ ढिँडो पकाएर खायो अरे, अनि के रविलाई भेट्न छवि पुग्यो अरे, अनि प्रचण्ड जेलमा। ए यसले नेपाली जनताको जीवनस्तरमा के सुधार ल्याउँछ?
होइन, केही हुन्छ कि भन्ने आशा त छ नि त दिल्लीले,
आशा कहिले 46देखि आशै आशमा बस्नुपर्ने हामी।
समय आउँला नि त।
यिनीहरूको कुकर्मको कारणले मेरो सिंहदरबार जलो, भोलि देश जल्छ। थाहा छैन तपाईँलाई?
एकदमै दिल्ली चाहिँ
भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। मेरो देशको सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरूले भोलि मेरो सिङ्गो देश जलाउँछन्। हो, त्यही भएर मैले निर्ममतापूर्वक जो जो थिए आफ्नो चाहिँ तपाईँको ड्युटीमा बसेकाहरू, ड्युटी पुरा नगर्नेहरूलाई प्रचलित कानुन अनुसार कठघरामा उभ्याउनु ढिलो गर्नु हुँदैन भनेर आएको छु मैले।
यो देशै चल्छ भन्दाखेरि झट्टै एउटा प्रसङ्ग याद आयो। तराईमा मधेस प्रदेश जुन छ नि, मधेसमा ठुलो वितण्डा भइरहेछ। तत्कालीन प्रदेश प्रमुख तपाईँले पनि अलिअलि चिन्नु भएको,
अलिअलि होइन, उहाँलाई राम्रै चिन्छु नि म,
उहाँले त बाटामै शपथ ग्रहण गराइदिनु भयो नि त होइन
झापारी होइन गर्नु परेन
होइन। अनि उहाँको पद पनि गइसक्यो होइन।
गयो।
त्यही प्रकरणमा जस्तो यो देशै
तर त्यसो चाहिँ गर्नु हुँदैन थियो कि जस्तो एकजना महिलामाथि हुन त अब यो प्रायः के भन्छन्, महिलाको शत्रुको दुश्मन भन्दा महिला नै हो भन्छन् नि।
कसो
अनि आफू चाहिँ प्रधानमन्त्री सुशीला कार्की, उनी पनि महिला, अनि सुमित्रा भण्डारी पनि महिला। ए अबदेखि चाहिँ यसो नगर्नु है बहिनी भन्दै भए त भइहाल्थ्यो, पदै खाइदिनुपर्छ।
त्यत्रो चाहिँ तपाईँको सरकारी कार्यालयमा अनि शपथ ग्रहण जहाँ जहाँ होटल होटलमा मन्त्री बाँड्ने, मुख्यमन्त्री बाँड्ने त मिल्छ
ए तरिका तपाईँको चाहिँ रेस्टुरेन्टमा मन्त्री प्रधानमन्त्री बाँड्दै हिँड्ने देशमा जब चाहिँ होटलमा चाहिँ मुख्यमन्त्रीको शपथ हुनु कुन गर्नु कुरो हो?
होइन? झापाली भएको नाताले समर्थन नगर्नुहोस् है दिल्ली चाहिँ
गणतन्त्र हो नि। अहिले मैले समर्थन र विरोधको कुरो गरेँ होइन, उहाँ चाहिँ तपाईँको स्याङ्जाली भए पनि मैले त्यही भनिदिन्थेँ, यो गणतन्त्रमा हुने नै यस्तै हो।
गलत
नैतिकता इमान्दारिता तपाईँ नखोज्नुहोस्।
होइन। यो देश जलाउँछ भन्दाखेरि सीके राउतले यो तराईकै प्रकरणमा फेरि भने नि त, यो त तराईलाई स्वायत्त बनाउने समय आयो भन्दैछ नि त
अनि यो त तपाईँले अहिले पो भन्नुहुन्छ, यो त हामीले वर्षौँ अगाडिदेखि भन्दैका थियौँ त, यो यस्ता किसिमका गतिविधि हुन्छन् है यो देशमा अब भनेर भनिदिएकै हो,
होइन। होइन
भनिदिएकै हो। यो त हामीले त दसौँ वर्ष अगाडि 20औँ वर्ष अगाडिदेखि भन्दै आयौँ, बोल्दै आयौँ, पागल भन्थे हामीलाई। त्यो त सुरुवात त त्यही बेलादेखि जुन दिन चाहिँ मुलुकमा चाहिँ गणतन्त्रको घोषणा गरियो त्यही दिनदेखि यो देश अब खरानी हुन्छ भनेर तपाईँसँगै मैले चाहिँ सुरुको दिन अन्तर्वार्ता हेर्नुहोस् न, तपाईँसँगै बोलेको।
होइन, खरानी भन्ने त आफ्नो ठाउँमा छ कि, तर जसरी यो तराई नै टुक्राउने भन्ने खालको कुरा आयो नि त यहाँ त
टुक्र्याउँछन् त बाबा, जोड्नु नसक्नेहरूले टुक्र्याउने हो।
होइन। यही त्यो स्विजरल्यान्डकै कथा जस्तो हो कि क्या हो?
हो त, बनाउन नजान्नेले गर्ने नि यस्तै हो। तपाईँलाई चाहिँ के भएछ थाहा छ? छविलाल शर्मा सिटौला नाम सुन्नु भएको छ?
छैन छैन,
दमकको सबैभन्दा पुरानो हाई स्कुल हिमालय माध्यमिक विद्यालय, लामो समयसम्म उहाँ चाहिँ हेड सर हुनुभयो।
हो पुरानो स्कुल
ए त्यो थाहा छ कसरी बन्यो त्यो स्कुल?
थाहा छैन।
मैले पनि एसएलसी त्यहाँबाट पास गरेँ।
हिमालय माध्यमिक विद्यालय हिमाबी भन्ने बित्तिकै झापाको दमकको सबैभन्दा पुरानो र प्रसिद्ध स्कुल।
हो, पुरानो हो। अनि यसो कहिलेकाहीँ सुनाउनुहुन्थ्यो कि अनौपचारिक पनि हुन्छन् नि त, हौ केटाकेटी हो भने हजुर सर, डर हुन्थ्यो नि त। अहिले पो जुत्ताको माला लगाइदिन्छन् प्रधानाध्यापकहरूलाई होइन, गुरुजनहरूलाई कालो मोसो दलिदिन्छन्, अनि विभिन्न चाहिँ तपाईँको दुर्व्यवहार गर्छन्, अपमान गर्छन्।
हो।
त्यति बेला त हामी त डराउँथ्यौँ नि त, हेड सर हो जे भए पनि प्रधानाध्यापक स्कुलको। अनि यसो रमाइलो रमाइलो कुरा गर्नुहुन्थ्यो।
अब फटा विद्यार्थी फेरि तपाईँ होइन,
कुन हिसाबले त्यो त सोध्नु न, उहाँ सर जिउँदै हुनुहुन्छ।
अहिलेको व्यवहार देख्दा नि।
अब अहिले त अब उहाँलाई अब के भेट पनि हुन पाएको छैन, अमेरिकातिर जानुभएको छ अरे, आउनु भएको छ अरे, दमक जाँदाखेरि भेट्नु पनि पर्छ। अब सुन्नुहोस् है केटाकेटी हो तिमीहरू चाहिँ पढेर के हुन्छ भन्दाखेरि त्यति बेला कोही पुलिस बन्छौँ भन्थ्यौँ, कोही ड्राइभर बन्ने भन्थ्यौँ। ए भए केटाकेटीको त्यही त हो, उरेन्ठेउलो उमेर, जेन्जी उमेर।
हो हो हो
हेर उहाँले एउटा कथा सुनाउनु भएको थियो होइन, मैले सम्झिरहेको छु। यो गुरुकुलमा जुन पढिन्छ नि, अनि बिदा हुने बेलामा चाहिँ कसको क्यापासिटी के छ त्यो अनुसारको चाहिँ शिक्षा दिने के।
हो।
जस्तो पञ्चपाण्डवहरूलाई पनि चाहिँ त्यो लडाइँमा कसको के कुनमा चाहिँ चाख छ है भन्दाखेरि शस्त्र अस्त्र जुन हुन्छ नि, युधिष्ठिरलाई चाहिँ भालामा रहेछ, भीमलाई गदामा, अर्जुनलाई चाहिँ गाण्डीवमा, नकुल सहदेवलाई चाहिँ तलवारमा, त्यो किसिमको चाहिँ छुट्टा छुट्टै चाहिँ युद्ध कौशल सिकाए जस्तै वाणिज्य शास्त्र पढेका दुईजना अब्बल अब्बल विद्यार्थी रहेछन् कि। अनि छुट्टी हुने बेला भयो नि त, अब कोर्स पुरा भइसके पछाडि ए बाबु यहाँ आऊ, ल यो त राख, यो त सम्हालेर राख है, पछि म आउँछु भने अरे। अनि के दिएछन् त गुरुले भनेर घरमा पुगेर हेर्दाखेरि तोरीको चाहिँ नि दाना रहेछ कि।
अनि सम्हालेर राख्नु भनेको छ। अनि एउटाले चाहिँ पोको पारेर कन्तुरमा चाहिँ राखेछ, सम्हालेर राख्नु, जतन गरेर राख्नु भनेको छ नि त। अनि अर्कोले चाहिँ यसो आइडिया लागेछ कि ओहो गुरुले चाहिँ त्यतिकै त दिएनन् होला, परीक्षण गर्नु भनेर चाहिँ उसले चाहिँ त्यो तोरीको बिउ जुन छ नि उसले चाहिँ खनजोत गरेर चाहिँ खेतमा छर्यो। यति राम्रो बिउ रहेछ त्यो, लह लह तोरी पुरै ढकमक्क। अनि उसले चाहिँ त्यही तोरीबाट तोरी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सारा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुलुकको एक प्रतिष्ठित चाहिँ तोरी व्यवसायी भएछन्। उत्पादक पनि आफै, कृषक पनि आफै, व्यापार पनि आफै। अनि पछि गुरु चाहिँ नि आउनु भयो अरे। अनि त्यो दुईवटा मध्ये एकजनालाई छ नि, ए बाबु यता यसो हेरेको गुरु, ओहो गुरु प्रणाम, त्यो मैले तिमीलाई एक मुठी तोरी दिएको थिएँ नि, के गर्यो बाबु, मैले सम्हालेर राख्नु भनेको थिएँ नि, त्यो कन्तुरमा गएर ल्याएको, त्यो अब 10 वर्ष जति राखेको त्यो सबै अब त्यो के भयो होला भन्नु न, कोही हो।
हजुर, बिग्रिसक्यो।
अनि ल बाबु ल ठिकै छ, मैले दिएको सम्हालेर राखेर छ, ल धन्यवाद भनेर बाटो लागेँ। जाँदाखेरि त परैबाट रग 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 चाहिँ बास्ना आउँछ अरे है, पुरा चाहिँ तपाईँको तोरीको चाहिँ त्यो किसिमको राग। अनि त्यो भनाइ पनि छ नि, हे माई दूरदेश नजानु परदेश तोरी फुलेका बेला भनिन्छ कि, त्यो एउटा अर्कै किसिमको त्यो लट्ठ बनाउँछ, नजानु पनि विरक्त लाग्ने हुन्छ। अनि गुरुलाई शङ्का लागेछ यो दोस्रो मेरो चेलाको यही हो कि भनेर, ए बाबु फलानुको यही हो घर भनेको यही हो, ओहो ल गर खबर गर त फलानु गुरु आउनु भएको छ, खबर गर्देऊ त भन्छ। गएछन्। गुरुको नाम आउने बित्तिकै त ऊ त भित्रबाट त दौडिँदै हाने गेटमा आफ्ना गुरुलाई लिन, दण्डवत गरे गरे सम्मानका साथ राखे। बाबु यो के हो, हजुरले अब मलाई एक मुठी तोरी दिनुभएको थियो बिउ, अनि म त्यतिकै त दिनु भएन होला गुरुले भनेर मैले परीक्षण गरेँ, आज म यो उसमा छु भनेपछि मान्छेले सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा हामी जनताका लागि, यसका लागि, देशका लागि, यी तेरा देश र जनताका लागि त्यो एक मुठी तोरी चाहिँ तपाईँको चाहिँ सिद्ध्याइदिए जस्तै देश सिद्ध्याउने भयो यिनीहरूले। गर्नेले त हेर्नु त 17 सालदेखि 28 सालसम्मको चाहिँ ल मुलुकको चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रको अध्ययन गरौँ न, ठुला कुरा गरेर हुन्छ यहाँ। अनि त्यही संरचना बेचेर खाने दलालहरूलाई अनि अझै पनि पो ए हामी आउँछौँ, अँ म चाहियो, ए चाहियो त,
कत्रो आक्रोश तपाईँको।
अनि के बोल्या अस्ति सुन्नुहोस् है सामान्य कुरो, जो हिजो चाहिँ तपाईँको चाहिँ माओवादीकै चाहिँ समर्थक थिए नि दिल निशानी मगर,
हो,
उनीहरूलाई अब अझै पनि हामी नै चाहियो भनेर चाहिँ जुन भनिरहेका छन् नि, ए बाबा राजाको छोरो पारसको चाहिँ उनले उदाहरण दिएर लेखेका छन् स्ट्याटस है, चाहियो पनि भनेका छैनन्, जनताले भन्यो भने विचार गरौँला भनेर ए कुकुरसँगै बरु चाहिँ सुतिरहेछन् बिन्दास। यिनीहरूलाई त्यो एकैछिन सत्ताबाट चाहिँ नि तपाईँको चाहिँ बाहिर बस्नु नहुने भनेपछि यी जस्ता दरिद्र, यी जस्तो चाहिँ नि ट्यापे, यी जस्तो दुर्व्यसन, राजनीतिको दुर्व्यसनी भन्छु कि म, अनि यस्तालाई अझै जनताले चाहिँ नि तपाईँको पत्याइदिनु पर्ने, अनि जनता तिमीहरूका पछाडि लागिदिनु पर्ने, फुक्क तिमीहरूको बुद्धि। अनि होइन रिसाउने नरिसाउनेको कुरो होइन नि, 37 वर्ष पो मेरो देश चाहिँ त लुट्न थाले यिनीहरूले, अनि यी लुटेर अझै पनि चाहिँ अहङ्कारी भएर चाहिँ बोल्ने, जिब्रो थुतेर चाहिँ तपाईँको भुस्या कुखुरा खुवाइदिएला नि जनताले।
नरिसाउनु नि दिल्लीजी।
यो कुरो त क्लियर छ है। जनताको आक्रोश 2% मात्रै चाहिँ छचल्किएको थियो अस्ति, 98% बाँकी छ, हेक्का राखनी।
हुन्छ दिल्लीजी, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।